घरेलु मैदानमा हुने खेलबाट खेलाडीले पाउने बोनस भनेको दर्शक र प्रतियोगिता हुने मैदानमै अभ्यासको अवसर हो। विडम्बना, पूर्वाधार निर्माणका कामै नसकिँदा 13औं दक्षिण एसियाली खेलकुद सागका लागि तयारीमा रहेका घरेलु खेलाडीका लागि समेत आफ्नै मैदान बिरानो जस्तै हुने देखिन्छ।
दक्षिण एसियाली खेलकुदको मुख्य आकर्षण दशरथ रङ्गशालामा पुरुष फुटबल र सिँगै प्रतियोगिताको उद्घाटन तथा समापन समारोह आयोजना गर्ने तालिका छ। तर भिआइपी तर्फका प्याराफिट बुधबारबाट मात्र छाउन थालिएको छ भने मैदान खेल्नको लागि योग्य भइसकेको छैन, जसका कारण सागको तयारीमा रहेका फुटबल खेलाडीहरू सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा अभ्यास गरिरहेका छन्। एथलेटिक्सका खेलको तयारी लगनखेलमा रहेको सैनिक तालिम केन्द्रमा भइरहेको छ। रङ्गशालासँगै रहेको सिन्थेटिक ट्र्याक पूर्ण रूपमा तयार भएको छैन। महिला फुटबलरले पनि आफूलाई सागमा खेलाइने मैदानमा टेक्न पाएका छैनन्। यता सातदोबाटोको राष्ट्रिय खेलकुद परिषदको परिसरमा रहेको कराते हलभित्र मर्मत चलिरहेकाले खेलाडी होटलमा तयारी गरिरहेका छन्।
अलिकति त्यसलाई हाइट पनि उठाउने र परिषदले अब रिपेयरिङ गर्ने, त्यसलाई पेन्टिङ डेन्टिङ पनि गर्ने भएकोले अब हामी त्यहाँ लास्ट 2-3 दिन त त्यहाँ ट्रेनिङ गर्छौँ। अब उनीहरूलाई कता फर्केर उ गर्ने, खास गरेर काँताहरूलाई चाहिँ एउटा अब दिशा पनि अब यता फर्केर गर्ने भनेर प्र्याक्टिस गरियो भने राम्रो हुन्छ। तर त्यो रिपेयरिङको लागि हामी त्यहाँ छोडेको हो।
रङ्गशालाको कभर्ड हल तयार नहुँदा पुरुष र महिला भलिबल खेलाडी सुन्धारामा रहेको आर्मी हलमा तयारी गरिरहेका छन्। हिटिङ सिस्टम नहुँदा पौडी टिम पनि एक होटलमा तालिम लिन बाध्य छ। यता बक्सिङको पनि हालत उस्तै छ। सागमा करातेपछि एकै हलमा बक्सिङ खेलाउने तालिका छ, जसका कारण कहिले लगनखेलको आर्मी क्लब त कहिले परिषदभित्रको रिङमा खेलाडीहरू अभ्यासरत छन्।
सातदोबाटो यो भेन्यूमा यो चाहिँ हाम्रो ट्रेनिङ भेन्यू हो। हाम्रो कराते हलमा चाहिँ नि करातेको गेम सम्पन्न भएपछि 6 तारिकदेखि हाम्रो गेम सञ्चालन हुन्छ। उता ट्रेनिङ भने हाम्रो ट्रेनिङ भेन्यू चाहिँ अहिले तपाईँको आर्मी ब्यारेक र हाम्रो यही भेन्यू चाहिँ नि लाई ट्रेनिङ हलको रूपमा प्रयोग गरिरहेको छौँ।
सागमा पदकको अपेक्षा गरिएका खेलले समेत अन्यत्रै प्रशिक्षण गर्नुपर्दा घरेलु मैदानको फाइदा लिनबाट प्राय खेलका प्रतिस्पर्धी वञ्चित हुनु परेको छ। खेल पदाधिकारीले समयमै हेक्का नराख्दाको मूल्य खेलाडीले चुकाउनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ।